मध्य असारको यो दृश्य रोपाईको लागि बाउसी हुँदै गरेको खेतको गरा जस्तो लाग्न सक्छ, तर नझुक्किनुहोला, यो कुनै खेतको गरा या रोप्नको लागि ठिक्क पारिएको हिलो होइन। बालाजु बाइसतारा सडक खण्डको ताजा दृश्य हो यो। बालाजु चौकीदेखि बाइपाससम्मको यो 300 मिटर सडक विस्तार थालिएको 4 महिना बित्यो, तर अझै काम सकिएको छैन। अनि यही बाटोको विकल्प नभएकाहरूको दुर्दशा कस्तो होला?
अहिले तपाईँको जहाँ गए पनि हिलो सडक भत्किएको, तपाईँको पेटी निकालेको ठाउँमा पनि हिँड्न सक्ने स्थिति छैन, पेटीहरू भत्किएको त्यत्तिकै देखिएको छ। यस्तै छ यहाँको। अब
माथिबाटै र हो नि, तलबाट त होइन यो। तलको हामीले गरेर त हुने होइन यो। यो माथि हो। अब यो ठेकेदारहरूको यो काम पनि लापरवाही भइरहेको छ। कहिले यहाँ काम गर्यो, त्यहाँ साइडमा रोकिदिएछन्। यो ढलको काम अब अस्तिदेखि यो खनिरहेको यहाँ तपाईँको यो 2 हप्ता 3 हप्ता भयो बाटो बन्द भइरहेको, मान्छे हिँड्नलाई नि गाह्रो।
महानगरपालिकाको एक छेउमा मात्र होइन, सहरका मध्ये र मुटु मानिने ठाउँहरूमा पनि लगभग उस्तै हालत छन्। कान्तिपथ जमलमा देखिएको यो दृश्य हेर्नुहोस्। सामान्य वर्षा हुनसाथ जलमग्न हुन्छ जमल। यी त केही प्रतिनिधि दृश्य मात्र हुन्। राजधानीका दर्जनौं ठाउँमा यस्तै दृश्य देखिन्छ अहिले। असार मसान्त आउँदै गर्दा धमाधम भइरहेको सडक विस्तार र निर्माणले अधिकांश सडकको हालत उस्तै उस्तै छ। यो दशरथ रङ्गशाला अगाडि रहेको त्रिपुरेश्वर चोक हो र यो चोकको सडक भत्किएको झन्डै 4 महिनाभन्दा बढी बितिसकेको छ, तर यो अहिलेसम्म यहाँ मर्मतको काम भएको छैन, जसको कारणले गर्दा यहाँ सवारी साधनहरू गुड्दाखेरि हिलो छ्याप्नेदेखि लिएर झन्झन सडक बिग्रिँदै गएको छ भने ढल निकासको व्यवस्था समेत नहुँदा यहाँ भल जम्ने गरेको छ र बेला बेलामा आहाल जस्तै हुने गरेको छ। महानगरपालिका भित्रका मुख्य मुख्य चोकदेखि प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार वरिपरिकै सडकमा पनि बिजोग छ। हिलाम्य सडकमा जतासुकै फुटेका ढल अनि आफ्नै सुरमा बेप्रवाह हुइकिरहने सवारी साधन, सँगै हिँड्ने पैदल यात्रीको भोगाई कस्तो होला?
एक किसिमले हेर्ने हो भने त धान रोप्यो भने धान नै फल्ला जस्तो छ हैन। एकदम यो बेवास्ता गरिएको, यो काठमाडौँ भनेको राजधानी भयो, सबैको केन्द्र भएर पनि यस्तो छ, झन् बाहिरको त हेर्ने कसले हो, यो त एकदमै खराब छ।
एकदमै खराब छ बाटोको अवस्था। पानी पर्दा अब हिलोले छेपिन्छ, पैदल यात्रु झन् मारमा छन्। अझ यो ड्राईमा घाम लागेको बेलामा चाहिँ हिँडिसक्नु हुँदैन, धुलो उडेर दयनीय अवस्था छ राजधानीको सडक अवस्था।
सडकको यो दुर्दशाले यात्रामा पुग्न अप्ठ्यारो मात्र होइन, दुर्घटना निम्त्याउने खतरा पनि उत्तिकै छ। त्यसो त असार मसान्त नजिकिँदै गर्दा वर्षेनी देखिने दृश्य हुने। एउटा निकाय सडक मर्मत र कालोपत्रे गर्ने, अर्को निकाय ढल र खानेपानीका लागि सडक खन्दै जाने अनि बन्न नपाई उही हालत दोहोरिने हो। वर्षौंदेखि यही श्रृङ्खला चलिरहेको छ।
यो चाहिँ तपाईँको सडक र ढलको भनौँ न, ढल के खानेपानी तथा ढल निकास संस्थान भन्ने एउटा छ र सडक विभाग एउटा छ। यी दुईटाको कोर्डिनेसन नभएर नि यस्तो हो। तपाईँको सडक विभागले बाटो पिच गरिदिन्छ, तपाईँको एक महिनापछि आएर ढल बाटो खनेर चाहिँ ढल हाल्न थाल्छन् र खानेपानीको पाइप ओछ्याउन थाल्छ। तर बाटो बनाउनुभन्दा अगाडि नै ढल र पानीको पाइप कम्प्लिट भइसकेपछि बाटो बनाइदियो भने कमसेकम यो तपाईँको सर्वसाधारणले यो शास्ति खेप्नु पर्दैन थियो कि।
राज्यको ढुकुटी जति खन्याए पनि सडकको दुरवस्था उस्तै छ, तर नियामक निकायको कुनै गम्भीरता देखिँदैन। न काम ढिला गर्ने ठेकेदारलाई कुनै कारबाही हुन्छ, न सामान्य ढल निकास र त्यसलाई व्यवस्थित गर्ने विषयमा चासो। हिउँदभरि सुस्ताउने र वर्षायाम लागेपछि आर्थिक वर्षको अन्त्यमा बजेट खनाउने विकास शैली र नियामक निकायको गैरजिम्मेवारी तथा उदासीनताको कारण आम नागरिकले शास्ति बेहोर्नु परिरहेको छ। राजधानीका यी सडक दृश्यहरूले विकासी अड्डा हाँक्ने र सिंहदरबारमा विराजमानहरूलाई गिज्याइरहेको छ। एभी न्युज टेलिभिजनका लागि क्यामेरामा निरन बानाका साथ उद्धव कुमार कार्की, काठमाडौँ।